महामन्त्रीज्यू जस्तो व्यक्तिले संसदमा उभिएर भारतसँग मागौँ, चाइनासँग मागौँ, अमेरिकासँग मागौँ भन्दै गर्दा आम जनमानसमा कस्तो खालको प्रभाव पर्ला?
अहिले आफै माग्नु
अर्को प्रश्न पनि यसमा जोड्न चाहन्छु।
विवादको बीच पनि एमसिसी पारित भएको छ, यसको रणनीतिक विषयमा अब कसरी लागू हुन्छ, कहिले लागू हुन्छ?
यो एउटा यस्तो छ, यस्ता यो त आफ्नो कोर्स समात्छ, यसले आफ्नो बाटो समात्छ। यसमा अब यो खालि यस्तै यति मात्रै कुरा हो कि नेपालको राजनीतिमा यो प्रकरणले केही प्रवृत्तिहरूलाई त्यसलाई उदाङ्गो बनाएको छ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सुन्छन्, प्रत्येक युवाहरूले सुन्छन्, देशका वृद्ध सबैले सुन्छन्। यहाँको बोलीमा यति ओजन छ कि दम छ कि, तर तपाईँको बोलीमा कर्णाली किन सुनिँदैन? कर्णाली यो देशको भूभाग होइन र तपाईँ देशको नेता होइन र? मेरो प्रश्न यति नै हजुर।
म आज आएकै कर्णालीको केही कुरा सुन्न र आफ्नो केही कुरा सुनाउनै कर्णाली आएको हो। मेरो आजको यहाँ कार्यक्रमको मुख्य कार्यक्रम भनेकै कर्णालीको कुरा सुन्नको लागि कर्णाली साहित्य महोत्सवमा आएको हो र त्यही कुरा सुन्ने क्रममा तपाईँले इङ्गित गर्न खोज्नुभएको कुराहरूको सन्दर्भमा चाहिँ तपाईँले त्यति कुरा भनिसके पछाडि त्यसलाई मैले डिफेन्ड गर्ने भन्दा पनि योभन्दा अगाडि आफ्नो यात्राका क्रममा अझै बढी संवेदनशील भएर यहाँका विषयहरू, यहाँका खास खास मुद्दाहरू, ती मुद्दाहरूको बारेमा जुन ठाउँमा मैले ती विषयहरू उठाउँदै गर्दा यसको अर्थ रहन्छ र सार्थक हुन्छ, त्यसमा विशेष अलिक ध्यान पुऱ्याउँछु।
र कङ्ग्रेस अब गाउँ गाउँमा जाउँ, कङ्ग्रेस जिताउँ भन्ने अभियानमा छ र त्यो अभियानकै एउटा हिस्सा चाहिँ आगामी गठबन्धनलाई निरन्तरता लिने कि नलिने भन्ने विषयमा चाहिँ जनताकै राय सुझाव लिने भन्ने खालको पनि तपाईँहरूको निर्णय भएको छ कङ्ग्रेसको। जनताको सुझाव चाहिँ किन लिने, त्यो एउटा सानो स्ट्यान्ड, त्यो निर्णय गर्न सक्दैन कङ्ग्रेसले आगामी दिनमा गठबन्धनमा जाने या नजाने भन्ने विषयमा चाहिँ?
यही प्रश्न अब यही प्रश्नमा थप्न चाहेँ। केही दिन अगाडि प्रचण्ड यहाँ आउनु भएको थियो, उहाँले भन्नुभएको थियो हामी गठबन्धनमा सँगै जान्छौँ, माथिका टप लिडरहरू हामी सहमत छौँ, तर के अरे त्योभन्दा तलको लिडरहरूले बोल्दैमा केही अर्थ राख्दैन भनेर फर्किनु भएको छ। के साँच्चै त्यो हो?
हाम्रो पार्टीको निर्णय गर्ने हाम्रो आफ्नै प्रक्रिया छ। हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रियाको बारेमा अन्य दलका नेताहरूले, साथीहरूले अलिक कम बुझ्ने कुरा म अस्वाभाविक मान्दिनँ। नेपाली कङ्ग्रेस पार्टी अहिले यो बेलामा अन्य राजनीतिक दलहरूसँग गठबन्धनमा छ। यो गठबन्धन समयको एउटा ठुलो आवश्यकता पनि थियो र यो गठबन्धनलाई हामीले थप मजबुत बनाएर स्थानीय चुनाव गराउने र आम चुनाव गराउने भन्ने कुरामा कुनै पनि अलमल के पनि छैन। यो निर्वाचनको तालमेल गर्ने विषयभन्दा फरक विषय हो। 2056 सालमा तत्कालीन आवश्यकताका आधारमा नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी गठबन्धन सरकारमा थियौँ, किनकि चुनाव गराउने कुरा माओवादी द्वन्द्वको बेलामा थियो। दुईटा मुख्य मुख्य पार्टीहरू मिलेर निर्वाचन गराउनुपर्छ भन्ने आवश्यकता भयो, मिल्यौँ, चुनाव गरायौँ। तर चुनावमा तालमेल गरेनौँ कि हामी एकअर्कासँग प्रतिस्पर्धा गऱ्यौँ, किनकि समयको आवश्यकता त्यही थियो। यो पटक पनि चुनावमा तालमेल गरेर जाने वा चुनावमा एक्लै जाने भन्ने बारेमा पार्टीभित्र बल्ल अब छलफल सुरु भएको छ। पार्टीभित्र फरक फरक मतहरू छ। निर्वाचन जस्तै जुन गठबन्धन बनेको छ, निर्वाचनमा पनि यही गठबन्धनका शक्तिहरूका बिचमै चुनावी तालमेल गर्नुपर्छ भन्ने एउटा मत छ। नेपाली कङ्ग्रेस पार्टीको आफ्नो स्वभाव, यसको चरित्र, यसको र पार्टीको मतदाताहरूको मनोविज्ञान र आवश्यकताका हिसाबले नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन चाहिँ हाम्रो आफ्नै ताकतका आधारमा र एक्लै मात्र निर्वाचन लड्नुपर्छ, लड्दै पनि आएको यसरी लड्नुपर्छ भन्ने अर्को जबरजस्त मत पनि छ। यी मतहरूका बिचमा अब हामी हाम्रो साथीहरू जो तल आउनुभएको छ, साथीहरू जिल्लाबाट फर्केर आइसके पहिलो चरण भनेको यो साता 8-10 दिन बसेर उहाँहरू फर्केर आइसकेपछि हामीले चैतको दोस्रो सातातिर केन्द्रीय समितिको बैठक राख्छौँ, उहाँहरूको राय पनि सुन्छौँ, किनकि पार्टीभित्र दुईवटा खालको फरक फरक विचारहरू भएकोले गर्दा तलको साथीहरूको राय के रहेछ, किनकि स्थानीय चुनाव भएकोले धेरै कुराको निर्णय चाहिँ स्थानीय तहले गर्ने भएकोले उहाँहरूको कुरा पनि सुन्छौँ। ती सबै कुराहरू सुनेर पार्टी एउटा निर्णयमा पुग्छ। यति कुरा चाहिँ म भन्न सक्छु कि हाम्रो पार्टीभित्र यस्ता विषयहरूमा यसरी छलफल हुन्छ, भित्र हुन्छ, बाहिर हुन्छ, खुला छलफल हुन्छ। हामी आफ्नो कुराहरू राखेर मत निर्माण गर्ने कोसिस गर्छौँ र अन्त्यमा गएर हामी एउटा मत बनाउँछौँ। यो पटक पनि नेपाली कङ्ग्रेस एउटै मत बनाउँछ, चुनावमा तालमेल गरेर जाने, चुनावमा तालमेल नगरेर जाने, गरेर जाने भए कसरी जाने, यी सबै कुराहरूको बारेमा एउटा मत बनाउँछ र त्यो मतको आधारमा हामी निर्णय गरेर पार्टीका तल्लो कमिटीहरूलाई त्यसै निर्णयको फ्रेमवर्कभित्र काम गर्न भनेर भन्छौँ। हामी सम्भवतः चैतको दोस्रो साताको प्रारम्भमै पार्टीको केन्द्रीय समितिको बैठक बस्छौँ र त्यो बैठकबाट निर्णय गर्छौँ।
मामाज्यू, मैले अर्को थपेँ, दिल्लीमा 8 वर्षमा केजरीवालले कायापलट गर्न सक्छन्। 2007 सालदेखि तपाईँहरूकै पेरिफेरीमा राजनीति घुमिरहेको छ, तपाईँहरू आगामी चुनावमा फेरि जाँदै हुनुहुन्छ, के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? तपाईँहरू यो देशलाई निकास चाहिँ कहिले दिनुहुन्छ? यो जनताको आक्रोश छ।
नेपालको राजनीतिमा हाम्रो दुर्भाग्य, हामीहरू चाहिँ प्रत्येक एउटा सफलता, आन्दोलनको सफलता पछाडि चाहिँ त्यो सफलतामा टेकेर यो जनताको जीवनसँग जोडिएका खास खास मुद्दाहरूमा राजनीति केन्द्रित गर्नुपर्ने एउटा अवसरबाट पटक पटक चुक्दै आएका छौँ। 2074 साल पछाडि नेपालले एउटा अभूतपूर्व अवसर पाएको हो। यी हामी यो 2074 सालपछि पाएको अवसरको सही सदुपयोग भएको भए सायद 2079 सालको स्थानीय चुनाव र आम चुनावको हाम्रो मुद्दाहरू चाहिँ हामीले भन्ने गरेका कुनै पनि त्यो कोट अनकोट जुन राजनीतिक मुद्दाहरू, ती मुद्दाहरू हुँदैन थिए। हामी चाहिँ हाम्रो कुनै पनि राजनीतिक दलको सरकार बन्यो भने हामी शिक्षामा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, रोजगारीको नयाँ अवसर कसरी सिर्जना गर्छौँ, हामी गाउँठाउँ कसरी बनाउँछौँ, सामाजिक सुरक्षाको कुरा कसरी दिन्छौँ, यातायातको सेवा सुविधालाई पूर्वाधारलाई कसरी नयाँ बनाउँछौँ, यस्ता कुराहरूमा सायद हाम्रो मुद्दाहरू केन्द्रित हुन्थ्यो होला, जुन हामीले गर्नुपर्ने छ। दुर्भाग्य यो पटकको निर्वाचनको अहिले करिब निर्वाचन आइसक्यो, अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रो मुद्दाहरू ठुल्ठुला विषयहरूमा केन्द्रित छन्। संसदको विघटन, संसदको विघटनपछि त्यसले आएका बाध्यताहरू यसकै वरिपरि घुमिरहेका छन्। तर हामी नेपाली कङ्ग्रेसको पटक हामी सचेत छौँ। हामी अहिले यो हाम्रो अभियानको क्रममा पनि हामीले पार्टीको साथीहरूलाई तल्लो कमिटीसम्मलाई हाम्रो निर्देशन के नै कुरामा छ भनेदेखि भने यो पटक स्थानीय निर्वाचनमा माथि केन्द्रीय राजनीतिका मुद्दाहरू, ती मुद्दाहरूलाई धेरै मुख्य मुद्दा नबनाएर स्थानीय मुद्दाहरू र स्थानीय तहमा गर्न सकिने कामहरू, त्यो पनि 5 वर्षभित्र गर्न सकिने कामहरू हामीले गरेर आएका छौँ। हामीले गरेका कामहरू, हामीले हाम्रो काम अनुभवको आधारमा त्यो कामलाई थप परिमार्जन गर्न सक्ने विषयहरू जुन तपाईँले भर्खर पन्जाबको चुनावको चर्चा गर्नुभयो, भनेको जस्तै जनताको शिक्षाको, स्वास्थ्यको, खानेपानीको यी जुन जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू छन्, ती विषयहरूमा हाम्रो पार्टी सरकारमा आयो भने के गर्छ, कसरी गर्छ, किन गर्छ भन्ने यी मागहरू र यसको वरिपरि नै हाम्रो पार्टीको निर्वाचनको मुद्दाहरू केन्द्रित हुनुपर्छ, हाम्रो तयारी पनि त्यसकै आधारमा हुनुपर्छ भन्ने छ। र केन्द्रीय राजनीतिका सन्दर्भमा पनि पार्टीभित्र एउटा ठुलै टिमले गएको 2 वर्षदेखि लगातार 2079 सालको चुनावमा नेपाली कङ्ग्रेस निर्वाचित भएर सरकार चलाउने मौका पायो भने 5 वर्षभित्र कुन कुन क्षेत्रमा, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, पर्यावरणमा के गर्ने, कृषिमा के गर्ने, रोजगारीको क्षेत्रमा के गर्ने भनेर त्यो पनि कुनै यो एउटा कोरा आदर्शको विचारको कुरा भन्दा पनि हामीले ठ्याक्कै 5 वर्षभित्र हामीसँग अहिले भएको हाम्रो अहिलेको स्थिति, हाम्रो सन्दर्भ, त्यो स्थिति र सन्दर्भ र हामीसँग उपलब्ध स्रोत र साधनको सीमितता, यसको बिचमा 5 वर्षभित्रमा कुन कुन क्षेत्रलाई कहाँ कहाँ पुर्याउन सकिन्छ, कसरी पुर्याउन सकिन्छ भनेर एउटा डेडिकेटेड टिम करिब करिब 2 वर्ष, अहिले 1.5 वर्ष जति भयो, चुनावको बेलासम्म 2 वर्ष पुग्छ, 2 वर्ष हाम्रो साथीहरूको एउटा टिम, त्यो पनि ठुलो टिम छ, काम गरिरहेको छ। हाम्रो पनि आफ्नो अनुभवको आधारमा, भोगाइको आधारमा कि हामी ठुल्ठुलो राजनीतिक मुद्दामा हामी केन्द्रित भयौँ। मौका पाउँदै गर्दाखेरि बदल्ने हुटुटी छ, तर कसरी बदल्ने भन्ने कुराको ज्ञान नहुँदा, त्यसको योजना नहुँदै गर्दाखेरि पटक पटक हामीहरू चुकेका छौँ। यसबाट हामीले सिक्नुपर्छ भनिकन यसमा हाम्रो पनि केन्द्रीय राजनीतिमा पनि हाम्रो यसमा ध्यान छ, यसमा हामीहरू काम गरिरहेका छौँ र हामी स्थानीय तहका पार्टी कमिटीहरूलाई पनि यो पटकको चुनावमा हामी त्यसै गरिकन सोच्न, अभिमुखीकरण गर्न, त्यो अनुसारले परिचालित गर्न चाहन्छौँ।
जस्तो यहाँनिर अब यो मैले एउटा कुरा राख्न चाहेँ, अब झन्डै 3-4 महिना भयो यहाँको अधिवेशन महाधिवेशन भएको, लगत्तै स्थानीय चुनाव आउँदैछ, त्यसपछि प्रदेश र केन्द्रको चुनाव आउँदैछ। यहाँहरूको पार्टीभित्र देखेको आन्तरिक कलह अझै पनि धेरै देखिएको छ, यो चुनावमा पनि पर्ने हो कि भन्ने यो देखिरहेको छ। जस्तो कि केन्द्रमा पनि अब जुन अर्को संस्थापन इतर संस्थापन पक्ष भएर चुनाव लडिरहँदा संस्थापन इतर पक्षका समूहलाई त्यति सभापति देउवाले चाहिँ साथ दिनु भएन कि, जहाँ पनि जस्तो कर्णालीकै सरकार गठनमा पनि यहाँको संस्थापन इतरतर्फ गएन भन्ने खालको एक किसिमको भइरहेको छ। माथि पनि अब जस्तो मनोनित गर्ने कुरामा पनि एक किसिमले देउवा पक्षले मात्रै गरिरहनु भएको छ भन्नुभएको छ, तपाईँहरूको भूमिका त्यहाँ रहेन कि भन्ने खालको एक किसिमको एउटा यो चाहिँ देखिरहेको छ, के छ यसमा अवस्था?
हाम्रो पार्टीको अधिवेशनबाट नेतृत्व चयन गर्ने जुन विधि प्रक्रिया हामीले छनौट गरेका छौँ, त्यो आफैमा सजिलो विधि प्रक्रिया होइन। यो वडादेखि निर्वाचन गर्दै माथिसम्म लिएर जाने कुराहरूमा। त्यसैले यसबाट यो निर्वाचनको प्रक्रिया सकिन साथै केही समयसम्म त्यसका केही प्रभावहरू रहने कुरालाई अस्वाभाविक मान्दिनँ, किन भर्खर हाम्रो अधिवेशन छ, अझ हाम्रो आजै दुईवटा जिल्लामा अधिवेशन भइरहेको छ। हामीले पुरानो अनुभवहरू पनि सिकेर दुईवटा तिनवटा कुरालाई अलिकति व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। एउटा भनेको चाहिँ पार्टीको अधिवेशन सम्पन्न भइसकेपछि पार्टीलाई 100% विधान अनुसार चलाउन सक्यो माथिदेखि तलसम्म भन्ने धेरै हदसम्म पार्टीभित्रको असन्तुष्टिहरूको सम्बोधन हुन्छ। अहिले नेपाली कङ्ग्रेस केन्द्रीय समितिमा तपाईँले याद गर्नुभएको छ भने हामी करिब करिब विधानले तोकेको जति पनि छ, चाहे त्यो बैठक सञ्चालन गर्ने कुरा होला, चाहे कमिटी बनाउने कुरा होला, कुनै पनि कुरामा नचुकिकन यसलाई गर्नुपर्छ भन्नेमा लागिरहेका छौँ। हामी आजको अहिले हामीले देशैभरि परिपत्र पठाएका छौँ, तल्लो कमिटीहरूलाई पनि हामी त्यसरी परिचालित गर्न चाहन्छौँ। एउटा कुरा यो हो। दोस्रो कुरा, हामीले पार्टीको विधानमा जस्तो कुनै पनि तहमा प्रतिस्पर्धामा पार्टीको निर्वाचित हुने अध्यक्षसँग चाहिँ निकटतम जो प्रतिस्पर्धी पार्टीको साथी हो उसलाई स्वत उसलाई मनोनित पनि गर्नु पर्दैन। हामीका कोही हामी मनोनित केन्द्रीय सदस्य भएर समितिमा आउँछौँ, कोही हामी निर्वाचित भएर आउँछौँ। हामीले तेस्रो एउटा क्याटेगोरी सृजना गरेका छौँ, त्यो भनेको चाहिँ स्वत नियुक्ति भएर आउने, त्यो मनोनितै गर्नु पर्दैन। त्यो किन भनेदेखि भने जो प्रतिस्पर्धा गरेको छ र उसले पनि एउटा सम्मानजनक दोस्रो स्थान हासिल गरेको छ, ऊ पनि पार्टी कमिटीमा आओस्। र अहिले हामीले सर्कुलर गरेर पठाउँदै गर्दा हामीले के कुरामा सबै कमिटीहरूलाई प्रोत्साहित गरेका छौँ भने कमिटीमा मात्र होइन, त्यो कमिटीले बनाउने कार्य सम्पादन समितिमा, संसदीय समितिमा, सबै ठाउँमा निकटतम प्रतिस्पर्धीको पनि स्वतः उसको सहभागिता भयो भने धेरै कुराहरू कमिटीभित्र आउँछ भन्ने छ। हामीले यो पटक सचेततापूर्वक के गर्न अन्त्य गर्न चाहेको भने पार्टीभित्र लामो समयदेखि रोगका रूपमा रहेको भागभण्डाको राजनीति अन्त्य गर्न चाहेको हो। हामी जसरी कति प्रतिशत मत आयो त्यो मतका आधारमा जुन चाहिँ पार्टी नै दुईवटा पार्टी जसरी सञ्चालन गरिरहेका थियौँ, यसलाई हामीले अन्त्य गर्न चाहेको। त्यो कारणले गर्दाखेरि पनि पार्टी चलिरहेको विधिभन्दा अलिकति फरक ढङ्गले चलेको अनुभव भएको। जहाँसम्म चाहिँ पार्टीभित्र न्यायको कुरा छ, अब यो चाहिँ जुन जुन ठाउँमा जो जो नेतृत्वमा हो, चाहे त्यो माथिको पार्टी सभापति हो, चाहे जिल्लाको हो, चाहे वडाको हो, चाहे नगरको हो, चाहे प्रदेशको होस्, जुन जुन ठाउँमा जो जो चाहिँ निर्वाचित भएर आएको छ, सबैभन्दा बढी न्याय गर्ने कुराको सन्दर्भमा सचेत हुनुपर्ने, उदार हुनुपर्ने भनेको जिम्मा पाएको साथीले हो। जसले जिम्मा पाएको छ ऊ जति बढी उसले त्यो न्यायको आँखाले हेऱ्यो, जति बढी उदार भयो, त्यो बेलामा चाहिँ हामी विधिअनुसार पार्टी चलाएको कुराले हामीले दिने परिणाम दिन्छ। हामी पार्टी सभापतिलाई अहिले यो बेलामा त्यही कुरा भनिरहेका छौँ कि पार्टी सभापतिलाई हिजो अधिवेशनको बेलामा को कहाँ उभियो भन्ने आधारमा, पार्टी सभापति भनेको आफ्नो संस्था हो, ऊप्रतिको धारणा आग्रह राख्यो भने त्यो 100% गलत हुन्छ, अनुपयुक्त हुन्छ। मैले त खुला भन्दै आएको छु कि मैले यो पटकको अधिवेशनमा अहिले निर्वाचित हुनुभएको मेरो पार्टी सभापतिलाई मैले मत हालेको होइन, मेरो पार्टी सभापतिले पनि मलाई महामन्त्रीमा मत हालेको होइन, तर पार्टीको हलबाट हामी निर्वाचित भएर आएका छौँ। त्यसैले तर मैले अबको 4 वर्ष मेरो लागि चाहिँ मेरो 100% लोयल्टी, मेरो सहयोग मैले 100% कुनै पनि कुरामा आग्रह नराखिकन मेरो पार्टी सभापतिलाई मैले पुर्याउनुपर्छ, किनकि मेरो हलले दिएको जिम्मा मलाई त्यही नै हो। र पार्टी सभापतिले पनि त्यो बेलामा चाहिँ हलले दिएको चाहिँ म्यान्डेटलाई मानेर जो जो हामी जसले जे जिम्मा पाएका छौँ त्यो जिम्मा पाएको कुरालाई ठाउँ दिएर जानुपर्छ। यसरी चाहिँ सबैले आफूले आफ्नो ठाउँबाट चाहिँ निर्वाचित भएर आएको कमिटीलाई, निर्वाचित भएर आएको संस्थालाई, निर्वाचित भएर आएको व्यक्तिलाई पनि 100% सहयोग पुर्याउनु पर्यो, त्यहाँ पनि केही आग्रह राख्नु भएन। र निर्वाचित भएर आएको कमिटी र व्यक्तिले पनि त्यो उदारता, त्यो लचकता सबैलाई समेटेर लिएर जाने त्यो मन पनि बनाउनु पर्यो र त्यो साहस पनि राख्नु पर्यो। यो दुईटाको संयोजन भयो भने पार्टी ठिक ढङ्गले चल्छ भन्ने हो। हामी त्यही बाटोमा लिएर जाने प्रयास गरिरहेका छौँ।
महामन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ।
दाइ, मेरो एउटा क्वेसन छ है, जस्तो एमसिसीको बारेमा जसरी तपाईँले सदनमा आफ्नो धारणा राख्नु भएको थियो, त्यसमा चाहिँ तपाईँले प्रत्येक जिल्लामा वडा तहसम्म एउटा किताब हामीले पठाउँछौँ भन्नुभएको थियो होइन, र अहिले तपाईँ त्यो किताब आएको देखिँदैन।
यो एउटा
जस्तो तपाईँले सदनमा भइसकेपछि हामी तत्काल केही दिनभित्रै किताबै हामी जनताको
हिजो यस्तो भयो, त्यो किताब हिजो बेलुका कुरियरमा हालिदिएछौँ, आज म यहाँ हुने बेलासम्म आइपुगोस् भन्दैछ मेरो। आइसक्यो।
पछि पाउनुहुन्छ पुरै।
सँगसँगै अर्को प्रश्न पनि सँगसँगै जोड्न चाहन्छु।
विवादको बीच पनि एमसिसी पारित भएको छ, यसको रणनीतिको विषयमा अब कसरी लागू हुन्छ, कहिले लागू हुन्छ बताइदिनुहोस् न।
यो एउटा यस्तो छ, यसलाई यो त आफ्नो कोर्स समात्छ, यसले आफ्नो बाटो समात्छ होइन।
हजुर।
यसमा अब यो खालि यस्तै यति मात्रै कुरा हो कि नेपालको राजनीतिमा यो प्रकरणले केही प्रवृत्तिहरूलाई त्यसलाई उदाङ्गो बनाएको छ, उजागर गरेको छ। यो खास गरिकन चाहिँ यो डबल स्ट्यान्डर्ड, दोहोरो मान्यता राख्ने, सरकारमा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को, र आफैले गरेका निर्णयहरूलाई अन गर्न नसक्ने, जवाफदेही हुन नसक्ने र खास गरिकन जनतालाई अरू थप सशङ्कित, भ्रमित, भयभीत बनाएर त्यसको आधारमा शक्ति आर्जन गर्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति यो पटक परास्त भएको छ। मलाई के कुरामा विश्वास छ भने खास गरी हाम्रो सञ्चार माध्यम, हाम्रो यत्रो भाइब्रेन्ट हाम्रो नेपालको मिडिया छ, सिभिल सोसाइटी छ। आज एमसिसीको छलफलको बेलामा बहसका बारेमा अनेकन प्रश्नहरू जो साथीहरूले उठाउनु भएको छ, यो अब कानुनको चरणमा हामी प्रवेश गरिसक्यौँ। यो अगाडि बढ्दै जाँदै गर्दा कि यसको पक्षमा उभिने गलत साबित हुन्छ कि यसको विपक्षमा हुने गलत साबित हुनुपर्छ, दुईटैले छुट पाउनुहुन्न। हामी गलत साबित भयौँ, हामीले सजाय पाउनुपर्छ जो यसको पक्षमा उभिएका थियौँ। जो यसको विपक्षमा उभिएको गलत साबित हुनुभयो भने उहाँहरू जवाफदेही हुनुपर्छ, त्यो बेलामा फेरि भाग्न पाउनुहुन्न। यो चाहिँ किन यो लामो समय पनि छ, 5 वर्ष समय, 5 वर्ष भनेको एउटा चुनाव हो, हामी यहीँ हुन्छौँ। यो बिचमा चाहिँ यो पटक यो प्रश्नलाई हामीले यतिकै छाडिदियौँ भने के हुन्छ भने अर्को पटक फेरि अर्को विषयमा यसै गरिकन चाहिँ हामीले आफ्नो पोजिसन बनाउँछौँ। न यसको पक्षमा उभिनेले जवाफ दिनुपर्छ, न यसको विपक्षमा उभिनेले जवाफ दिनुपर्छ। यो पटक चाहिँ सोसाइटीले, मिडियाले यसको पक्ष र विपक्षमा भएको बहसमा उभिएका मानिसहरूलाई, पात्र प्रवृत्ति सबलाई जवाफदेही बनाओस् भन्ने हाम्रो त्यो चाहना चाहिँ छ। हस्, यसलाई टुङ्ग्याउनु पऱ्यो।
एलपिजीको विषयमा पक्ष र विपक्ष आफ्नो ठाउँमा रहला, त्यो सही कि गलत भन्ने पनि बिस्तारै आउँदै गर्ला। तर नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो मान्छे तपाईँ हुनुहुन्छ र चाहिँ तपाईँको यो नेपालमा योभन्दा अगाडि धेरै उद्योग कल कारखानाहरू चलेका थिए, नेपालले धेरै सामानहरू चाहिँ बाहिरी मुलुकमा चाहिँ निर्यात पनि गर्ने गर्थ्यो, ती उद्योगहरू अहिले बन्द छन्। महामन्त्रीज्यू जस्तो व्यक्तिले संसदमा उभिएर भारतसँग मागौँ, चाइनासँग मागौँ, अमेरिकासँग मागौँ भन्दै गर्दा आम जनमानसमा कस्तो खालको प्रभाव पर्ला?
अहिले आफै माग्नु पनि।
दुईवटा कुरा यसमा, म त अहिले दिउँसोको कार्यक्रममा यसलाई विस्तृत रूपमा राखौँला म, होइन, त्यसमा थप कुराहरू भनौँला। तर दुईवटा कुरामा प्रश्न हुन आवश्यक छ। दुईवटा कुरा के कुरामा प्रश्न हुन आवश्यक छ भनेदेखि नेपाल जस्तो देशले हामीले विगत दसौँ बिसौँ वर्षदेखि सबै अन्तर्राष्ट्रिय मञ्चमा गएर, जुन मञ्चमा कहीँ अमेरिका छ, कहीँ भारत छ, कहीँ चिन छ, कहीँ जापान छ, त्यहाँ गएर के भनिरहेका छौँ, भन्दै आएका छौँ भनेदेखि भने तिम्रो आयको केही प्रतिशत हामीले पाउनुपर्छ, हाम्रो हक हो यो। जसरी हामी सोसाइटीमा के भन्छौँ भने अलिकति सम्पन्न मान्छेले तिमीले सम्पन्नता कसरी प्राप्त गरेको हो भने तिमी आफै जन्मँदाखेरि सम्पन्नता प्राप्त गर्ने तिमीले त्यो हैसियत बनाएर गरेको होइन। हाम्रो अनइक्वल रिलेसनसिप, हाम्रो असमान सम्बन्धमा तिमीले अलिकति बढी लाभ प्राप्त गरेका छौ। त्यसैले तिम्रो आयको तिमीले कर तिर्नुपर्छ। तिम्रो कर राज्यको ढुकुटीमा जम्मा गरेर म नहुनेलाई बाँड्छौँ भनेर हामीले जुन पुनर्वितरणको एउटा ढाँचा बनाएको हुन्छ देशभित्र, अन्तर्राष्ट्रिय यो हाम्रो सम्बन्धमा पनि त्यही। हामी धनी राष्ट्रलाई के भन्छौँ भने हाम्रो हक हो, हाम्रो अधिकार हो, तिमीले तिम्रो आफ्नो राष्ट्रिय आयको यति प्रतिशत हामीलाई दिनुपर्छ। त्यो पनि केमा दिनुपर्छ भने ऋणमा दिएर पाउँदैनौँ। त्यो पनि केमा दिनुपर्छ भने हामीलाई सित्तैमा दिनुपर्छ, हाम्रो हक हो त्यो। र हामीले दिँदै गर्दा पनि त्यो पनि केमा दिनुपर्छ भने हामीले छानेको पूर्वाधारमा दिनुपर्छ, तिमीलाई रहर लागेको कुरामा दिएर हुँदैन भनेर हामी अन्तर्राष्ट्रिय मञ्चमा भन्दै आउने, भन्दै जाने। त्यसको आधारमा नेपालले हामी कुनै बेला चाहिँ अति कम विकसित देशहरूको अध्यक्षको रूपमा काम गरिराख्दै गर्दाखेरि अझै तिमीले दिने पैसा हामीलाई बढाऊ, तिमीले दिने पैसा पनि ए लोन होइन ग्रान्ट बढाऊ भनेर भन्ने। अनि यहाँ देशका नागरिकहरूलाई आएर चाहिँ हामीले आफूले यही कुराहरू भन्दै गर्दा चाहिँ हामीले आफूलाई चाहिँ यो भन्नु भनेको चाहिँ माग्ने हो, यो भन्नु भनेको चाहिँ भिख माग्नु हो भन्ने ढङ्गले प्रस्तुत गर्ने। मैले भनेको डबल स्ट्यान्डर्ड यही हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीले बनाउनु भएको बजेट, त्यही बजेटमा अहिलेको सरकारले काम गरिरहेको छ, किनकि हामीले त्यही बजेट पास गरेको हो। त्यो बजेटमा मात्रै हामीले जम्मा 4 खरबको विकास खर्च छुट्याएका छौँ। 4 खरबको विकास खर्चमा 4को 4 खरब के हो भने पटक हामीले मागेको हो। के मागेको भन्दा लोन मागेको। 4को 4 खरब लोन मागेर विकास खर्च छुट्याएका छौँ। त्यो पनि चाहिँ हामीसँग भएको पैसा नभएर। अनि बाहिर मञ्चमा उभिएर चाहिँ हामी फुर्ती के गर्न लाग्छौँ भनेदेखि पनि हामी माग्ने कुरा गर्ने भनेर भन्छौँ। यो चाहिँ एकदमै हिपोक्रेसी भयो, यो ढोङ भयो। त्यसैले मेरो कुरा के हो भनेदेखि भने नेपालको हक हो, नेपालको अधिकार हो। नेपालले केही समय हामीसँग रिसोर्सको अभाव छ, त्यो रिसोर्सको अभाव पूर्ति गर्न नेपालले स्मार्ट हुनुपर्छ। मैले चाइनासँग इन्डियासँग मागौँ भनेर भनेको चाहिँ जसरी हिजो हामीले शीत युद्धको बेलामा पनि रुस र अमेरिकाको बिचमा बोलचाल नहुँदै गर्दा पनि रुससँग पनि लिएर नेपालभित्र बनायो। तपाईँहरूकै यही वीरेन्द्रनगर आउने सडक हामीले हेऱ्यौँ भनेदेखि भने हामीले फरक फरकसँग फरक फरक रिसोर्स हामीले लियो। यो हो, हामीले के गर्न सकेनौँ भने त्यो स्रोतको परिचालन गर्ने क्रममा नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन सकेनौँ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले अरूसँग लिएको स्रोतले हामीलाई थप परनिर्भर मात्रै बनाउँदै लिएर जान्छ कि त्यो स्रोतको समुचित प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो प्रश्न हुनुपर्छ। मैले अहिले गर्न खोजेको कुरा भनेको हामी केही समयका निम्ति हामीसँग लगानीको ठुलो अभाव छ, हामीले लगानी जुटाउनै पर्छ, बाहिरबाट पैसा ल्याउनै पर्छ, अनुदान पनि सबैभन्दा बढी ध्यान हामीले सकेसम्म हामीले अनुदान ल्याउनुपर्छ। किन हामीसँग ऋणको भार वहन गर्ने क्षमता एकदमै कम छ, बढी ऋण लिन थाल्यो हामी श्रीलङ्का जस्तो हुन्छ, यसमा काम गर्नुपर्छ र नेपालको अर्थतन्त्र, नेपालको उद्योग धन्दा कल कारखानाका सन्दर्भमा यसलाई लिएर जोड्नुपर्छ। तपाईँको अहिले उठाउनु भएको एउटा प्रश्नको उत्तर चाहिँ आजको दिउँसोको सभामा म दिन्छु कि हामी अर्को एउटा भ्रमबाट मुक्त हुनुपर्छ कि नेपालले कुनै बेला निर्यात गर्थ्यो, नेपालमा प्रशस्त उद्योग धन्दा कल कारखाना थिए, अहिले हामी चाहिँ कमजोर भएका छौँ भन्ने यो चाहिँ 100% भ्रम हो। म अहिले यसको बारेमा कुराकानी राख्छु, यसको बारेमा थप छलफल गरौँ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।